ब्रो के हो भिटेनको विषयमा यस्तो कुरा भन्ने भनेर पुरा झ्यापमा बसेका मान्छे हो कि के हो?
झ्यापमा बसेर र्याप हान्ने हो कि उनले के हो?
बिन्ती गर्न चाहन्छु भिटेन भाइ, तपाईँलाई म छिट्टै भेट्दै पनि छु। तपाईँले आफ्ना गीतमा करेक्सन गर्नुहोस्, ड्यामेज कन्ट्रोल गर्नुहोस् गरेर त्यसै त्यसै घाँटीको नसा चुडिने गरी पनि बोलेका हुन्छन्। अब आजकल एउटा गीत फेरि प्रचलनमा आएको छ, एउटा बहिनीले गाउनुभएको रहेछ, मेरो आँक्सको छम्बा हा हा हा, मेरो आँक्सको छम्बा हा हा हा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी टिकी ट्यास ट्यास, के भनेको के जस्तो हुनुपर्छ। फेरि ग्लुमी सन्डे जस्तो चाहिँ नहोस् जसले धेरैलाई आत्महत्या गरायो। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र हो कि अथवा झिलिक्क आएर मिलिक्क हराउने धुमकेतु हुने हो यो फैसला भिटेन र त्यसपछि दुर्गेशजीहरूमा छ। दुर्गे खाना खाएर फुटबल खेल्न जाने ठाउँ भनेको चन्द्रनियापुर हो। त्यही सेरोफेरोमा उनी जन्मिए, म निजगढमा जन्मिएँ। गलैँचा बुनेनन् कि खलासी भएनन् कि तीन तुर्क 14 भुवनको रामकृष्ण ढकाल, नवीन के भट्टराई यस्ता दिग्गज गायकहरूलाई पछ्याउनुहोस्। दुर्गेश थापा भिटेनमा एउटा प्रतिभा छ। उहाँले सियो चोर्ने पनि चोरै हुन्छ, फाली चोर्ने पनि चोरै हुन्छ, अपराधको प्रकृति हुन्छ। भिटेनले कुनै त्यस्तो गम्भीर खालको गल्ती गरेका छैनन्, उनलाई माफ दिन सकिन्छ। उनले गीत करेक्सन गर्छु पनि भनेका छन्। हाउ हाउ कटाक्ष लब जम्मै शिक्षण मान्छेहरूले त्यो कुरोमा सिन्सियर हुनुपर्छ। दुर्गेश थापा होस् वा भिटेन जस्तो मान्छेले के सिकाउने समाजलाई, सभ्य समाजले सुन्नै नसक्ने गीत दिने कि सुन्नुहोस्, तपाईँको कान अगाउँछ, कति श्रुति बादिरे छ, कति कर्णप्रिय छ। आजकल त गीत के हो के हो, यो हनी सिंहको भन्दा पनि चाँडो फ्लप भइहाल्छ। एक हप्ते एक राते गीत।
पुण्य सर नमस्कार।
हजुर नमस्कार, धन्यवाद। पुण्य भनेको अलि थरसहित भनिदिँदा म सम्मानित महसुस गर्छु।
अनि तपाईँको अनुहार त सबैले चिनिरहेको अनुहार हो नि त, त्यो कारणले गर्दाखेरि पनि।
पुण्य भन्ने धेरै नामहरू छ, त्यसकारण पुण्य गौतम दाई भनिदिनु भयो भने म मक्खै पर्छु नि त।
ल ठिक छ, पुण्य गौतम दाई नमस्कार।
नमस्ते।
पुण्य सर, जुन पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा पनि नै ठिक छ, अहिले चाहिँ सरै भनेर बोलौँ न होइन।
म सर होइन, तपाईँलाई पढाएको छैन, दाईभन्दा बढी सम्मानित महसुस गर्छु। हजुर धन्यवाद।
जुन तपाईँको चाहिँ पछिल्लो समयमा तपाईँ पनि गीत सङ्गीतमा चाहिँ विशेष गरी थोरै धेरै रोल गरिराख्नु भएको छ र गीत सङ्गीतमा विवादित विषयहरू पनि विभिन्न आइरहेका छन् होइन।
हजुर हजुर।
जुन पछिल्लो समयमा चाहिँ भिटेनको एउटा ऱ्याप गीतले चाहिँ होइन विवादमा आइसकेपछि उहाँले चाहिँ हटाइसक्नु भएको छ र त्यस विषयमा तपाईँले चाहिँ दरखर रूपमा उत्रिनुको कारण चाहिँ के पुण्य सर?
म सङ्गीतकर्मी होइन, गायक होइन। स्वरले धोका दियो, बाथरुममा गुनगुनाउँदा पनि लाज हुन्छ, दुनियाँले खिसी टिउरी गर्छन्, त्यसकारण गायक हुनबाट ठगिएको, तर सङ्गीतको पारखी हुँ। असल असल गायकको गीत यसो कसैले वरिपरि हेर्छु, कोही मान्छे देखिनँ भने यसो गुनगुनाउने असफल प्रयत्न पनि गर्छु। जहाँसम्म भिटेन भाइको प्रसङ्ग छ, भिटेन भाइले अहिले जुन गीत बजारमा लन्च गर्नुभयो, जसरी ल्याउनुभयो, त्यो गीतले काफी हदसम्म एउटा कन्ट्रोभर्सी सिर्जना गरेको कुरा तपाईँलाई थाहा छ। मैले बताइरहनु पर्दैन। भिटेन भनेको नाम होस् या बदनाम, तर गुमनाम कहिले पनि नहुने एउटा पात्र हुन्। म एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, चाहे V10 हुन्, चाहे V100 हुन्, चाहे V1000 हुन्, V million भए पनि मलाई कुनै सरोकार छैन। र म भिटेनजीलाई भन्न चाहन्छु, भिटेनजी, भिटेन भाइ जे भनेर मैले सम्बोधन गरे पनि तपाईँलाई म बहुत प्रेम गर्छु, तपाईँको अच्छा खासा प्रगति चाहन्छु, तपाईँको उन्नति चाहन्छु। लगातार विगत केही दिनदेखि स्पेसली हिजो मलाई को मान्छेले त्यसरी फोन गर्यो जसले न कुनै इज्जत राख्छ, न कुनै मान राख्छ, न कुनै मर्यादा। ओ ब्रो के हो भिटेनको विषयमा यस्तो कुरा भन्ने भनेर पुरा झ्यापमा बसेका मान्छे हो कि के हो? झ्यापमा बसेर र्याप हान्ने हो कि उसले के हो? पुण्य गौतम जस्तो एउटा डिग्निफाइड पर्सनलाई यसरी फोन गरेर आतङ्कित बनाउने, म आतङ्कित त भएको छैन। यो काम तुरन्त बन्द गर्नु। भिटेनजी, यदि तपाईँको वरिपरि कोही त्यस्ता नन्दी भृङ्गी छन् भने कृपया छिटोभन्दा छिटो सम्झाइदिनु होला म भन्न चाहन्छु। जहाँसम्म गीतको कुरा छ, पोहोर साल हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो भनेर जब उनी उफ्रीताफ्री गरेका थिए, अब भिटेन न हुन् उनी त यो सङ्गीत फिल्डमा, ऱ्याप फिल्डमा यमबुद्धपछि त्यो पात्र हुन्। राजा मिदास जस्ता छन् जसले ढुङ्गा छोयो सुन हुन्छ। हुन त सुन भयो भन्दैमा जे पाए त्यहीलाई छुनु भएन, छोराछोरीलाई छोयो भने सुनै भइदिएला, त्यहाँ अर्को आपत पर्छ। त्यसकारण भिटेन सङ्गीतको क्षेत्रको, यो ऱ्याप क्षेत्रको एक हिसाबले भन्नुपर्दा अहिले सबैभन्दा चलेको सेलिब्रिटी हुनुभन्दा फरक पर्दैन।
अब भिटेनको आफ्नै अराजक शैली छ। अब तपाईँले देखिहाल्नुहुन्छ उनी के गर्छन्।
सर, तपाईँलाई मैले यहीँ रोकेँ होइन। जुन तपाईँले अराजक शैली भनेर भन्दै गर्दाखेरि यस्ता अराजक शैलीमा पछिल्लो समयमा विभिन्न गीतहरू निस्किरहेका छन् र विदेशी च्यानलहरूबाट पनि होइन यस्ता जुन अश्लील भिडियोहरू आइरहेका छन्, तर यस विषयमा चाहिँ रोक्नका लागि चाहिँ तपाईँले चाहिँ किन आवाज उठाउनु न, भिटेनलाई मात्रै तपाईँले हेर्नु कारण चाहिँ के?
हजुर, होइन भिटेन मात्रै होइन, मैले अहिले चलेको जुन गीत छ जम्मैले टिकटक बनाएका छन्। अचम्म लाग्छ मलाई, गीतको शब्द सङ्गीत त कमसेकम बुझ्नु पर्यो। अब के भन्या हो गरेर त्यसै त्यसै घाँटीको नसा चुडिने गरी पनि बोलेका हुन्छन्। अब आजकल एउटा गीत फेरि प्रचलनमा आएको छ, एउटा बहिनीले गाउनुभएको रहेछ, मेरो आँक्सको छम्बा हा हा हा, मेरो आँक्सको छम्बा हा हा हा, पैसा सैसा चट, पैसा सैसा चट सोल्टी टिकी ट्यास ट्यास। के भनेको के यो कस्तो गीत हो? गीत यस्तो हुन्छ? नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी पनि गरेको छ। ढोका खोल न हो पोस्टेकी आमा, ढोका खोल न भन्ने पनि गीतै रे। अनि जुलुस गीत पनि छ, काहीँ लडीबुडी गरेको छ। गीत भनेको कस्तो हुनुपर्छ? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यस्तो हुनुपर्छ। बुफेलो सोल्जर्स जस्तो हुनुपर्छ। फेरि ग्लुमी सन्डे जस्तो चाहिँ नहोस् जसले धेरैलाई आत्महत्या गरायो। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र शुभ्र, त्यहाँ छ शान्तिको देश मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। ल सुनौ त भक्तराज आचार्यको यो गीत जति सुन्नुहोस् तपाईँको कान अगाउँछ, कति श्रुति बाधिरे छ, कति कर्णप्रिय छ। आजकल त गीत के हो के हो, यो हनी सिंहको भन्दा पनि चाँडो फ्लप भइहाल्छ। एक हप्ते एक राते गीत आएका छन्, ढिच्चुक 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 म्युजिक छ, शब्द केही पनि छैन, ऱ्याप बनेको छ, के भनेको छ हो। ऱ्याप सङ्गीतको पनि एउटा मार्केट छ, यमबुद्धले जुन स्थापित गरेका थिए। र म भन्न चाहन्छु ठिक छ, त्यसका डाइहर्ड फ्यान होलान्, भिटेनको पनि एकदम डाइहर्ड फ्यानहरू छन्, यङ स्टारहरूको हार्टबिट भए। म भिटेन भाइलाई भन्न चाहन्छु, तपाईँमा भएको जुन ऊर्जा छ, जुन क्षमता छ, त्यो आणविक ऊर्जा जस्तो छ, त्यसलाई विस्फोटक कृपया तपाईँले नबनाउनु होला, त्यसले तपाईँलाई समाप्त पार्न सक्छ। नागासाकी र हिरोसिमामा गर्जिएर विस्फोट भएको त्यो बम जस्तो, एटोमिक बम जस्तो त्यो ऊर्जा नहोस्। त्यो ऊर्जा कस्तो होस् भने सहरै झिलिमिली पार्ने, गाउँै झिलिमिली पार्ने विद्युत ऊर्जा जस्तो होस्। हामी यो भन्न चाहन्छौँ, भिटेनमा बहुत राम्रो प्रतिभा छ। फेरि भिटेनलाई म अलि पहिल्यैदेखि चिन्दछु। हामीले खाना खाएर फुटबल खेल्न जाने ठाउँ भनेको चन्द्रनियापुर हो। त्यही सेरोफेरोमा उनी जन्मिए, म निजगढमा जन्मिएँ। गलैँचा बुनेनन् कि खलासी भएनन् कि तीन तुर्क 14 भुवनको दुःख यातना पाए र त्यस सामाजिक परिवेशले पनि उनको एउटा मेन्टालिटी पैदा गर्यो। कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि भनेको सायद त्यही होला। सायद भिटेन यति अराजक हुनुको पछाडि, एनार्किस्ट हुनुको पछाडि यही सामाजिक कज पनि केही भूमिका खेलेको होला। र म भिटेन भाइलाई यति कुरा भन्न चाहन्छु, अहिले तपाईँको जुन गीत आएको छ त्यसले राष्ट्रिय सुरक्षाकर्मीको अपमान पक्कै गरेको छ। सभ्य समाजले सुन्नै सक्दैन। मामु भनेको छ, रन्डीको बान भनेको छ, के भनेको छ, चेलीबेटीको बिचमा सुन्यो कि लाजै लाग्छ। अनि यस्तो शब्द चाहिँ ख्याल गर्नुपर्छ है। जस्टिन बिबरलाई करोडौँ डलरको अफर गर्दा पनि तपाईँलाई थाहा छ, क्यानाडाको प्रधानमन्त्रीभन्दा फेमस त्यहाँको जस्टिन बिबर रक गायक छन्, उनले करोडौँ डलरको अफर गर्दा पनि मामुवाला झल्कने, अश्लीलता झल्कने गीत गाएनन्। त्यस कारणले गर्दाखेरि बब मार्लेको बुफेलो सोल्जर सुन्नुहोस्, जोन लेनन सुन्नुहोस्, नारायण गोपाल सुन्नुहोस् अथवा लता मङ्गेशकर जसको कुरा गरे पनि तपाईँ नेपाली सङ्गीत आकाशमा धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने कि all time best legendary singer बन्ने त्यो तपाईँमा छ। मैले चाहे दुर्गेश थापाजीको होस् न, मैले अहिले भेटेँ, कुराकानी गरेँ अस्ति एउटा म्युजिक भिडियोमा हामी सँगै आयौँ।
सर ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, तपाईँलाई मैले रोकेँ सर,
म अलिकति तपाईँलाई भन्न चाहन्छु, ह्याप्पी तिहार, चिसो बियर, जाँड खाउँ, रक्सी खाउँ, यो खाउँ, ऊ खाउँ, यस्तो पनि कुनै म्युजिक भिडियो हुन्छ?
एक मिनट यहाँ रोक्नु सर। जुन तपाईँले अहिले भिटेनको कुरा गर्दै हुनुहुन्छ, कुनै बेला चाहिँ यस्तै कुरा चाहिँ तपाईँले दुर्गेश थापाको बारेमा पनि गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
दुर्गेश थापासँग भेटिसकेपछि तपाईँ त रुजीको बिरालो जस्तै हुनुभयो त।
कहाँ रुझेको बिरालो? बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। मलाई बिरालोको संज्ञा दिने तपाईँहरूको यो नियतलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एउटा प्रतिभा दुर्गेश थापामा पनि छ। आलु जस्तो गायक भनेका छन्, ह माले ह ह तारे ह हरियो डाँडामाथि हलो जोत्ने साथी भन्ने टाइपको गीतलाई उनले धर्मराज थापाको गीतलाई मोडिफाई गरे। अब म एउटा कुरा भन्न चाहन्छु, कुमार बस्नेतलाई सम्झिनु त तपाईँ एकचोटि, माओ सेतुङ विश्व प्रसिद्ध चिनिया नेता माओ सेतुङलाई समेत प्रभावित पार्न सक्ने हाई हाई बनकाली माई हो कि यस्तै के सिन्धुपाल्चोक जिल्लामा यस्ता के गीत गाएर उनले माओलाई पनि प्रभावित पारेका थिए। गायक हुनु त त्यस्तो कति राम्रो गायकी छ। घाँस काट्ने खुर्केर बुद्धि कृष्ण श्रेष्ठ, बुद्धि कृष्ण लामिछानेलाई सम्झिनुहोस्, भक्तराज आचार्य, नारायण गोपाल, दीप श्रेष्ठ, अहिले राजेश पाल राई, रामकृष्ण ढकाल, नवीन के भट्टराई, यस्ता दिग्गज गायकहरूलाई पछ्याउनुहोस्। दुर्गेश थापा भिटेनमा एउटा प्रतिभा छ, उहाँहरू हिट हुनुहुन्छ। पपुलर हुनु एउटा being popular is one thing के, पपुलर हुनु एउटा चिज हो, भाइरल हुनु एउटा चिज हो। तपाईँलाई थाहा छ नि, दुर्गेश थापा र भिटेनको गीतको भ्युज नारायण गोपालको भन्दा बढी हुन्छ। यसको मतलब नारायण गोपाल फ्लप भएको हो त? भ्युजको आधारमा मापदण्ड बनाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, प्रहरी सुरक्षाकर्मी म आफैलाई बिना कारण 21 चोटिसम्म गिरफ्तार गरिएको छ। द्वन्द्वकालमा हड्डी पसली भेटेको छु, 206वटा हड्डी हल्लिएको छ। तैपनि पुण्य गौतमले प्रतिशोध र बदलाको भावना लिँदैन। नजाने कुन त्यस्तो प्रतिक्रियावादी साँपले डस्यो उहाँलाई। अहिले त उहाँले नेपाल प्रहरीको राष्ट्रिय सुरक्षाकर्मीको सेनाको अपमान हुने गरी अब भित्रै चुरोट सुरोट दन्काएको पनि देखिएको छ, हिरासतभित्र, जेलभित्र, अनि त्यसपछि प्रहरीको वर्दी र गाडीको दुरुपयोग गरिएको छ। म भन्न चाहन्छु, भिटेनलाई गिरफ्तार गर्ने होइन, यसको सोल्युसन त्यो होइन। हिजो रवि लामिछानेजीले पनि एउटा प्रोग्राम बनाउनु भएछ। म के भन्न चाहन्छु भने सियो चोर्ने पनि चोरै हुन्छ, फाली चोर्ने पनि चोरै हुन्छ, अपराधको प्रकृति हुन्छ। भिटेनले कुनै त्यस्तो गम्भीर खालको गल्ती गरेका छैनन्, उनलाई माफ दिन सकिन्छ। उनले गीत करेक्सन गर्छु पनि भनेका छन्। तर कृपया म करजोरी बिन्ती गर्न चाहन्छु भिटेन भाइ, तपाईँलाई म छिट्टै भेट्दै पनि छु, तपाईँले आफ्ना गीतमा करेक्सन गर्नुहोस्, ड्यामेज कन्ट्रोल गर्नुहोस्। तपाईँमा अपरम्पार क्षमता छ, तपाईँलाई महान गायक बनाउने सम्भावना ती गीतहरूले लिन्छन्, तर तपाईँले ट्र्याक बदल्नुपर्छ।
पक्कै पनि तपाईँ र भिटेनको छिटै भेट हुँदैछ,
अब म छिटै भेट्दैछु भिटेन भाइलाई।
छिटै भेट्दै हुनुहुन्छ, भेटिसकेपछि त त्यही त होला नि, फेरि रुज्यो बिरालो जस्तो हुने होला।
तेरिका को बिरालो, को ढाडे, को सिंह, को बाघ भन्ने कुराको हिसाब किताब अहिले नलगाउनुहोस्। उनी पनि मान्छे हुन्, म पनि मान्छे हुँ।
पुण्य सर ठिक छ, ठिक छ। जुन तपाईँले चाहिँ यस्ता अश्लील गीतहरूका भिडियोहरूका तपाईँले विरोध गरिराख्नु भएको छ नि, जुन नेपालमा रहेका विभिन्न अश्लील भिडियोहरू पनि अहिले विदेशी च्यानलहरूबाट चलिरहेका छन् होइन, यिनी भिडियोहरूलाई बन्द गराउनका लागि चाहिँ तपाईँहरू जस्ता सामाजिक अभियन्ता भनौँ न, तपाईँहरू चाहिँ आवाज चाहिँ किन नउठाउने?
हजुर, यस्तो यो ग्लोबली केही प्रब्लमहरू छन्। पोर्नोग्राफीको हरामी लत लागेकाहरूलाई त्यसबाट आदत से मजबुर ड्रग एडिक्ट जस्तो हुँदो रहेछन्।
होइन, बन्द त गराइयो, पोर्न भिडियोहरू बन्द गराइयो होइन, त्यस्तै अन्य भिडियोहरू पनि त छन् नि अहिलेसम्म बन्द नभएका त्यस्ता अश्लील भिडियोहरू पनि छन्।
बन्द गराउनु पर्यो हो। जो जसले सामाजिक सुरक्षामा खलल पुर्याउँछ, सामाजिक चेतना भड्काउँछ, मान्छेलाई दिग्भ्रमित बनाउँछ। अब जस्तो एउटा कुरा के छ भने सेलिब्रेटीको त हरेक कुरा फलो गर्छन् नि त। मलाई एउटा दुर्भाग्यपूर्ण घटनाको सम्झना भयो। उहिले 46-47 सालतिर धारा बाइक महाभारत सिरियल आउँथ्यो नेपाल टेलिभिजनमा। मेरो आफ्नै भतिजो नवराज गौतमले त्यतिखेर महाभारतको सिको गरेर अर्जुन र दुर्योधनको बिचमा जुन खालको धनुकाँडको खेल हुन्थ्यो, त्यो खेल गर्न खोज्दाखेरि उनको आँखामा त्यो बाण गाडिएर अहिले पनि उनको आँखा जखम भएको छ, एउटा आँखा। त्यस कारणले गर्दाखेरि सेलिब्रेटीको हाउहाउ कटाक्ष लब जम्मै शिक्षण मान्छेहरूले त्यो कुरोमा सिन्सियर हुनुपर्छ। दुर्गेश थापा होस् वा भिटेन जस्तो मान्छेले के सिकाउने समाजलाई? सभ्य समाजले सुन्नै नसक्ने गीत दिने कि सभ्य शील बढी टिकिरहने अजर अमर हुने धुमकेतु जस्तो होइन, नेपाली सङ्गीत आकाशमा सदाबहार रूपमा यो सूर्य जस्तो चम्किरहने एउटा ग्रह बन्ने हो कि अथवा झिलिक्क आएर मिलिक्क हराउने धुमकेतु हुने हो? यो फैसला भिटेन र त्यसपछि दुर्गेशजीहरूमा छ। दुर्गेशजीले अलिकति ट्र्याक चेन्ज गरेको जस्तो लाग्यो। हुन त ड्रग्सको लत भएकाहरू, आदत से मजबुर मान्छे, जिउभरि ट्याटु खोपेको छ, त्यस्तो हुँदो रहेछ। उनीहरूको फ्यान फलोवर पनि त्यस्तै होलान्।
के तपाईँले चाहिँ उहाँहरूले चाहिँ जस्तै ड्रग्स सेवन गर्ने भन्न खोज्नु भएको कि के हो?
मैले उहाँलाई भनेको होइन, ड्रग्स सेवन गर्ने टाइपका मान्छेहरू बढी फ्यान फलोवर हुन् भनेर चाहना गरेर त्यही खालको रफटफ गीत बनाउने, यसले के गर्छ भने दर्शकको श्रोताको आदत बिगार्छ, उनीहरूको रुचि बिगार्छ, सुमधुर सङ्गीततिर उनीहरूको ध्यान हुँदैन।
अनि के भन्नुभयो त? ए
यस्तै खालको भड्किलो छड्किलो अनेक किसिमको मेरो आसको छम्मा टाइपको गीत त्यसकारण मनपर्छ मान्छेलाई। र यो के होला त त्यो भनेको क्या? न शब्द छ, न भाव छ, न लय छ, न सुर छ, न ताल छ। तानसेनको सङ्गीतले झरी पार्थ्यो भने त्यति शक्ति हुन्थ्यो। आजकलको सङ्गीत त अब के हो के हो, सुन्यो यादै हुँदैन क्या, दिमागबाट आउट भइहाल्छ। त्यसकारण सङ्गीत सङ्गीत जस्तो हुनु पर्यो। सङ्गीतकार सेलिब्रेटीहरू समाजप्रति जिम्मेवार हुनु पर्यो। सबै समाजले सुन्न, पचाउन, ग्रहण गर्न, गुनगुनाउन सक्ने गीत कृपया बनाइदिनुहोस्।
हस् मुनि सर, धन्यवाद हजुरलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको यो जो च्यानल छ, तपाईँहरू धेरै मेहनत गरेर भिडियोहरू बनाइरहनु भएको छ, जनताको निम्ति सन्देशहरू प्रवाह गरिरहनु भएको छ। अब हाम्रो विषयवस्तु र ध्यान कता केन्द्रित हुनुपर्छ भने भारतीय कुख्यात जनरल सेनापति एमएम नरवाणे नेपाल भ्रमण गर्दैछन्। उनलाई नेपाल आर्मीको अनरेरी चिफ हुने नैतिक अधिकार छैन, त्यसलाई हामी एक्सट्रिमली कन्डेम गर्छौँ। त्यसमा पनि सहभागी भइदिनु होला। हस्, धन्यवाद।